हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई गुड आफ्टरनुन। म बिएन ब्लग्सको तर्फबाट के गर्नु गाह्रो छ अहिले, एकदम एकदम खडेरी लागिरहेछ। सो अहिले चाहिँ हामी घुङ्गी खानु चाहिँ साह्रै मन परेको थियो। बिहिबार पनि अस्ति अस्ति खोजेको एक दुई हप्तै भइसकेको थियो। अनि हामी बिहानै गएको थियौँ अनि हाम्रो गोजीमा पैसा थिएन, खातामा थियो। घुङ्गीवालाले क्युआर गर्दैन भन्ने कुरा हामीलाई पनि थाहा थियो, त्यही पनि हामीले चाहिँ नलिकन गर्दाखेरि नलिकन गयौँ अनि लिएर आएनौँ। त्यसपछि हामीले प्लान गरेको थियौँ अब हामी घुङ्गी चाहिँ सिधै घुङ्गी हाउसमै गएर खान्छौँ भनेर। सो अब जाँदैछौँ हामी घुङ्गी खानु। अहिले चाहिँ दिउँसोको 3:34 भएको रहेछ। घडी पनि ओभर डिम छ कि ब्याट्री जगाउनलाई डिम बनाएको। यस्तै यस्तै नै छ जिन्दगीमा, यस्तै नै छ, यस्तै छ। Let's go. अब चाहिँ हामी झोडापाटातिर पुगेपछि खबर गर्छौँ है हजुरहरूलाई। ल साथीहरू, डाइरेक्ट आइसकेछ माल रेडी भएर। अब चाहिँ हामी खानुपर्ने हुन्छ गाइस।
अझै
आफ्नो हात जगन्नाथ, त्यता फुटाएकै रहेनछ।
आइसक्रिम खाने हो? चिसो छ भने आइसक्रिम पनि है।
ट्राइपोड नलिएर आएर हल्का ऱ्याक भयो नि।
Boring boring school.
धन्यवाद। ल रोस अनि चिउरा भटमास के के छ ल्याउ त, एक एकवटा चाखदिउँ। घुङ्गी
यसको त मजा त सलक्कै आयो त, हाम्रो त आउँदैन थियो त घरमा त।
कत्रो कत्रो दुलो खाएर त कत्रो कत्रो पानमा रहेछ।
म त भित्रबाट तान्दैछु त, बाहिरबाट होइन।
मस्त मोला जे होला होला।
झोल पनि झोल त्यसको लनार्चेको नुन चाहिँ कडै लागेको थियो। मेरो प्रेसर लो हुँदै थियो, हाई हुने भयो।
मैले भयो। कहिले पनि अन्डा टोक्दैछु क्या, किरी किरी हुँदैछ हो। ल यो त कसले हुन्छ?
पहाड हुन आँट्यो है।
उनीहरू खाँदैन, तपाईँ खानु।
यति भइसक्यो।
यस्तो बाहिरले खानु बसेर सुप सुप। वाउ, हड्डी पनि छ है अलिअलि निल्दाखेरि।
साकेला उँधौली गराउने हुनुभयो कि नगराउनु पर्नु भयो?
कहिले टिचरले? कहिले हो?
30 गते।
ए त्यही भएर बिदा हो।
कहिले बिदा?
30 गते बिदा। लास्टमा शनिबार छ होला जस्तो लागेको थियो।
टक्क सक्यो। अब नेक्स्ट। ओके, आयो हाम्रो खाजा। यो चाहिँ चिउरा, पापड अनि खोर्सानी प्याज हालेर साँधेको।
रोज आइपुगेन।
रोस्ट पाक्दैछ अरे भाइले भन्दैछ। खानु त नहुने हो, एक सिप चाहिँ खाइदिनु गुलियो हुन्छ। अहिले गेट आउटै गरिदिउँ न त। यो चाहिँ खाएको हो, यो चाहिँ खाँदैछु। Roast is coming soon. तर यस्तो खाएको छु, खाँदाखेरि अहिले टाउ।
रोज चाहिँ भित्र त
यहाँको माछा पनि ट्राई गरिदिउँ न भनेको। आयो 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 आयो, हाम्रो रोस्ट आयो। अलिक हतार भयो क्या भाइ?
छैन,
डढेको त छैन नि स्पिडमा।
डढेको छैन होला।
ल हाम्रो चाहिँ चिकन लेग पिस।
म त पकौडा खान ल, खानु खानु, म पकौडा खान्छु ल।
के भन्छ, के भएर नखाने भनेको फेरि कहाँबाट खाने खानु भन्नु थाल्यो।
अनि चिकन लेग पिस म खान्छु भन्ने जस्तो गर्नुभयो, ल्याउनु मलाई पकौडा मन पर्दैन।
अघि नै भन्नुपर्थ्यो नि त, खुट्टा खुट्टा दिनु भनेर।
भाइले के पनि सोधेन,
ल
खाइयो।
अलिकति हतार भएछ। ग्यासको फ्लेम चाहिँ अलिक सानो बनाउनुपर्छ यो, यस्तो बनाउँदा चाहिँ।
हामीलाई नि खानु हतार गऱ्यौँ। चिकनको लेग पिस होइन, चिकनको पखेरा पिस के
चिकन विङ्स लेग पिस भनेको नराम्रो विङ्सतिर सारिदिनु भयो। अब म यो पखेडा खाएर चाहिँ उठ्छु।
दुइटा दिनु कि एउटा दिनु पखेडा? एकपट्टि मात्रै फेरि उठ्नु गाह्रो होला। माछा पनि खानुहुन्छ? माछा पनि खानुहुन्छ?
माछा पनि चाख्दिउँ क्या थोरै,
तपाईँको भुँडी मर्छ।
अरू नहुँदैन, तर हल्का कन्टेन्टको लागि भने जस्तो भएर, तर अट्दैन होला।
यो मिठो लाग्यो हौ, यो चिउरा खानेको। मेरो दाँत दुख्यो।
या त्यो मिठो भएर त लिएर आएको त। ए
त्यत्रो त्यत्रो खानेहरू नि कति दिनभरि भोकै बसेर एकचोटि खान्छ होला है। हामी अब हुन त बिहान खाएर पनि नखाइँदाखेरि यति थोरै खाइन्छ, उनीहरू त लाम लाम। अन्त भुँडीमा अट्दैन त, घाँटीबाट छिर्दैन भने।
त्यही भएर अनि अर्को मुकबाङ भिडियो हेरेर हाम्रोमा कमेन्ट कति थोर खाएको भन्ने,
हैट।
मुकबाङ भन्ने अनि थोर खाने, त्योहरू मुकबाङ भन्छ। के हामीले अस्ति नै मैले जिस्किँदैखेरि भनेको थिइनँ, हामी अब खसीको मासु महँगो किनेर खान नखाने भनेर। हाम्रो रेगुलर भ्युवर्स नै हो उहाँले कमेन्ट गरिराख्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो। अनि नकिनेर किनेर खसीको मासु किनेर नखाने भन्नुभएको होइन, किन खानुभएको भन्ने प्रश्न गर्नुभएको थियो। हेर्नुहोस्, कहिलेकाहीँ गोजीमा द्रव्य अलिक भएको बेलामा चाहिँ मन पनि लागेको बेलामा खाइन्छ। गोजीमा जाम कुखुराको मासु खान्छ, कहाँ खसीको ताक्नु त यार, सक्दैन।
खसीको मासु गाह्रो हुन्छ। त्यही पनि प्रायः म खाम भन्यो भने भन्ने खसीको मासु। त्यसैले तपाईँले भन्नुभयो मलाई 7 दिनमा ट्रेनमा ओखलढुङ्गामा वाक्क भएर आएको थिएँ खसीको मासु।
उनले प्रायः उसले खाने खालको मात्रै भएको छ हाम्रो भान्सामा, तर उसले खाने मलाई पनि मनपर्ने, किनभने उसले माछाको कहिल्यै कुरा गर्दैन, नेभर।
माछा खानु घाँटी मर्किन्छ कहाँ पाराले।
अनि उसलाई ओखलढुङ्गामा खसी मासुले वाक्क भएको थियो, उसले खाऊँ भन्नु खानु खाना खानु।
अन्त प्रायः मैले खाम भन्छु नि, तपाईँ खाम भन्नुहुन्छ त्यो कुराहरू
त्यही त उसलाई चाहिँ फेरि आज कुखुराको मासु खायो भने अब ऊ आज चाहिँ अबदेखि मासु नखाऊँ है भन्ने हुन्छ। फेरि भोलि हुँदै जान्छ, 8 बज्दै जान्छ, 8:30 हुन्छ, 9 बज्छ, फेरि भोलि मासु। 7 दिनमा 14 थाक हुन्छ होइन, एक दिनमा 2 थाक, 14 थाक त नभनौँ 12 थाक चाहिँ, 12 न त 13 थाक चाहिँ मासु हुन्छ हुन्छ।
घरमा अनिवार्य। त्यो पनि खानुहुन्छ?
खाऊ न। ए आज म त ल खाइदिन्छु,
चिउरा पनि अगाडि
हङ्ग्री भएर त म पो आएको छु त।
भोक लागेर कस्तो भएको दरबार बनाउँदा
अनि तपाईँहरू भन्नुहुन्छ 10 दिनमा मासु खाने,
बस्ने मान्छे भने
नबोलिकन खायो के अरे कति साह्रो के अरे के पो भन्नुहुन्छ तिमीले
कसले
रिस तिमीलाई क्या कमेन्टमा पहिला पहिला म बोल्थेँ ऊ नबोलिकन खान्थ्यो,
नरिसाइकन
घमण्डी रिसा जस्तो भन्नुहुन्छ तपाईँहरू। अब बोलो धेर बोलो भन्नुहुन्छ, त्यो भएर।
आफ्नो भयो। तङ्डी
सबै लाग्यो मैले आज पनि लिएर आइनँ।
टिस्यु पाइन्छ कि छैन?
माले नि छ कि छैन र?
टिस्यु पाइँदैन भने नेपाली टिस्यु।
पाउँदैन होला। ल मेरो त भुँडी अगाएन जस्तो पनि भयो, अगाएन जस्तो पनि भयो।
पैसा असुल।
हुन्छ है।
यो चिउरा चाहिँ प्लास्टिकमा हालेर आउनुपर्छ होला।
ल ओके, हस्
ल पो भन्छ हो, के हो पाठा?
हस्, सहमत भएको हस्।
धेरै खायो त साथी त ल पो भन्ने भएछ हौ यार।
मन पनि अगाएन भुँडी पनि अगाएन जस्तो भयो मेरो, के भयो म त्यति। उतापट्टि जानु, उतापट्टि जानु, यता यता, अझै अझै
मलाई चाहिँ दामी दामी भयो, अब्बरै दामी भयो। टन्न खायो। खोइ न एकछिन कहाँ हौ के हौ आम्बो यहाँ खाँदैछु।
यो खानु नि त, त्यो धेर छ।
म आफ्नै भात खान्छु। तपाईँहरू कमेन्टमा कति वर्ष भयो नखाएको भन्नु पनि सक्नुहुन्छ।
1.5 वर्ष भएको छैन।
धेरै वर्ष भएको छैन। बिहान 10 बजेदेखि बिचमा फेरि
ब्रेक
1 बजीतिर छोराहरूलाई बनाएर दिँदाखेरि आफूले पनि बोडीको दाल झन्डै आधी बोटको, त्यो हाम्रो रातो बोटको आधी बोटको हान्ने आयो। भित्र पुरै आज यहाँ के अरे के हो अरे 6 महिना खाने के अरे के भन्छ अरे त्यसलाई,
के अरे गो गर्न, के अरे
6 महिना सुत्ने अनि उठ्ने अनि खाने कुम्भकर्ण।
कुम्भकर्ण
आज पेटभित्र कुम्भकर्ण जाएको छ भनेर के फुर्किनु यो अब सक्दिनँ। माछा पनि चाख्नु मन थियो, अब माछा त सक्दिनँ। भाइलाई बोलाउ त,
किन घोङ्गे प्याक गर्न आइदिएको?
म पनि त्यहाँ गरौँ न,
लिएर जाउँ न उतै आखिरतिर एक प्लेट जति
आफूतिर चाहिँ यो लगिदिउँ न।
खाइसकेको हड्डी खुली।
ओके, भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण मायालु हाम्रा साथीभाइ अग्रजहरूमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेल मलाई बिएन ब्लग्सलाई बिदा दिनुहोस् यो झोडापाटाको घुङ्गी हाउसबाट। सो नमस्ते, सेवा, बाई बाई। भाइ
हजुर, 100 रुपियाँ।
घुङ्गी कसरी प्लेटको? अनि रोस्ट
रोस्ट 130।
अनि खाजा
50।
त्यो फाल्टै फाल्टै हो नि होइन?
हजुर।
खाजा रोस्ट फाल्टै फाल्टै होइन? ओके, सुनिहाल्नुभयो दाम। अनि आउने चाहिँ कहाँ भने नि म देखाइदिइहाल्छु ल। यो चाहिँ जोडापाटाको चोक त्यहाँ त्यही होइन। यो भनेको चाहिँ तपाईँहरू काठमाडौँबाट होइन, काठमाडौँबाट आउँदाखेरि कटारी, गाईघाट, बेलटार हुँदै जोडापाटा होइन, जोडापाटाबाट सायद त्यो उता आँप डाँडा लेखेको छ त्यहाँ नपुगिकन स्याट राइट साइडमा हेर्दाखेरि घुङ्गी होटल, साथै रोस्ट पनि पाइन्छ, रोस्ट माछा पाइन्छ। ए बाबा, म त घुङ्गी हाउस पो भनेको राखेको त। ल मैले भन्ने घुङ्गी हाउस, तर मैले भनेर हुँदैन होइन। यस्तो छ यो माथि यस्तो छ, यहाँ आउनुहोस्, दामी छ, दामी छ। भाइलाई रोस्ट चाहिँ अलिक आरामसे पकाउनु भन्नु, तर उसिनेको हुन्छ होला। ठिकै थियो, त्यस्तोहरू केही थिएन। अलिअलि ओभर कुक हुनु आँटेको थियो, त्यो मात्रै हो, नत्र दामी छ अरू सबै।